र ठिमा छानिसकेर यसरी निम सुकाउने गरिन्छ काटेर। यो चाहिँ बिउको रूपमा पछि प्रयोग गर्ने गरिन्छ। राम्रो बिउ, सकल बिउ, 100% ओरिजिनल बिउ चाहिँ यो रहेको छ। र मम्मी यहाँ ठिमा टिप्दै हुन्छ। ठिमा चाहिँ अघि टिपेको कहाँ छ मम्मी? यो माथिल्लो र यो तल्लो गएर बिउ रहेको छ। यो काट्दा काट्दै यो रहेको थियो। हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले भ्लगको सुरुवात भइरहेको छ बिहानको 8 बजी। र हाम्रो ठाउँमा चाहिँ पुरै धुम्म भइरहेको छ, कुहिरो पनि त्यस्तो लागेको छैन, पानी पर्ने पनि छाँटकाट रहेको छैन, तर धुम्म भइरहेको छ। यस्तो धुम्म भयो भने चाहिँ जुन काटेको धान छ त्यसको निमलाई असर गर्ने गर्छ र लाएको जुन सागसब्जी छ त्यसलाई पनि धेरै असर गर्ने गर्छ यो हुस्सेले गर्दाखेरि। र अहिले घाम चाहिँ मस्त लागिरहेको छ, देख्न सक्नुहुन्छ। तर डाँडा काँडामा कुहिरो चाहिँ एकट्ठा भएर थुप्रिरहेको छ। र यो आँगन लिपेको छ। यो आँगन चाहिँ आज त्यहाँ कोदो कुट्नको लागि आँगन लिपेर तयार गरेको छ। र यहाँ पनि कोदो टिपेर राखेको छ। यो कोदो चाहिँ अर्कैले रोपेको छ, हामीहरूले रोपेको छैन। हामीहरूले चाहिँ अलिकति धानहरू चाहिँ रोपेको छ, जो धान चाहिँ हिजो काटिसकियो। र यो आँगनमा चाहिँ त्यो कोदो कुट्नलाई आँगन यसरी लिपेको, यो आँगन सुकिसकेपछि यहाँ कोदो कुट्ने गरिन्छ। र त्यहाँदेखि त्यो तुलसाको मठमा चाहिँ मैले हिजो बत्ती लगाएको थिएँ। त्यहाँ बत्ती हिजो ठुली एकादशी भएको कारणले त्यहाँदेखि त्यहाँ मैले बत्ती लगाएको थियो र बत्ती रातभरि बालिदिएको थियो। त्यहाँ मम्मीले माला बुनेर लाउनु भयो र मैले बेलुका बत्ती टाँगेको थिएँ। हिजो काट्दा काट्दै यो एउटा गरो चाहिँ बिउको लागि राखेको थियो र मम्मी त्यहाँ ठिमा छान्दै हुन्छ। र ठिमा छानिसकेर यसरी निम सुकाउने गरिन्छ काटेर। यो चाहिँ बिउको रूपमा पछि प्रयोग गर्ने गरिन्छ। राम्रो बिउ, सकल बिउ, 100% ओरिजिनल बिउ चाहिँ यो रहेको छ। र मम्मी यहाँ ठिमा टिप्दै हुन्छ। ठिमा चाहिँ अघि टिपेको कहाँ छ मम्मी? यो माथिल्लो पनि बिउ हो। यो माथिल्लो र यो तल्लो गएर बिउ रहेको छ। यो काट्दा काट्दै यो रहेको थियो र यो चाहिँ 100% सक्कल बिउ रहेको छ। यो माथिको चाहिँ सबै ठिमा रहेको छ। यो चाहिँ बिउ राख्दाखेरि त्यस्तो राम्रो हुँदैन, ठिमा हुँदै हुँदै जान्छ र अर्को अर्को वर्षमा पुरै ठिमा भएर सबै बिउ छासमिस हुन्छ र राम्रो बिउ निक्लिँदैन। त्यसैले मम्मी यहाँ ठिमा छान्दै हुन्छ। यो गराएको पनि ठिमा छान्नुभयो, त्यो गराएको पनि ठिमा छानेर यो चाहिँ बिउ राखेको। र हिजोदेखि चाहिँ हाम्रो ठाउँमा के जाडो हुन थालिरहेछ। अहिले घाम लागे पनि पुरै जाडो भइरहेछ काम गर्दा पनि। हिजो अस्ति चाहिँ त्यस्तो खासै जाडो रहेको थिएन, अहिले चाहिँ जाडो रहेको छ। डाँडा काँडामा बादल पनि इकट्ठा भएर माथि माथि थुप्रिरहेको छ। र यता हेर्दा चाहिँ कालो कालो भइरहेछ, सायद पानी पनि पर्छ होला जस्तै छ। पानी चाहिँ नपरेको निकै भयो हुन चाहिँ, तर यो बादल देख्दाखेरि पानी पनि अलिअलि पर्न चाहिँ पर्छ होला। पानी एकचोटि पऱ्यो भने डाँडा काँडामा चाहिँ पुरै हिउँ लाग्नेछ र जाडो अझ धेरै आउनेछ। र हिजो अस्ति 2 दिन काटेको धान चाहिँ यही रहेको छ। यो वालदेखि ऊ तलसम्म, तल पनि धान काट्दैछन्, ऊ तल तल त्यहाँ पनि निकै खेताला रहेका छन्, यहाँदेखि अलिअलि देखिन्छ। र मम्मीले यहाँ खलो बनाउनको लागि अलिकति धानको जरा उखेल्नुभयो। खलो चाहिँ यहाँसम्म बनाउने गरिन्छ, यहाँदेखि सिधा उपरसम्म। त्यो मासको बोट देखिराख्नु भएको छ, दालको बोट, त्यहाँदेखि यहाँ सिधा खलो बनाउने गरिन्छ। किनकि दुई तिनवटा कुन्यु बस्ने गर्छ र त्यो कुन्युलाई ठुलो खलो चाहिने गर्छ। धान मार्नको लागि निकै ठुलो खलो चाहिन्छ धान पछार्नको लागि। र खलो बनाउन अलिकति मम्मीले आज भ्याए जति त्यहाँ जरा काटेर छोड्नुभयो र अब यो यति रहेको छ। यहाँदेखि यहाँ ओरसम्म सबै काट्नुपर्ने छ जरा चाहिँ। र यो खलो बनाउँदा धान काट्दा चाहिँ अलिक लामो लामो यो जरा राख्ने गरिन्छ, किनकि यो उखेल्न काट्न सजिलो हुन्छ। मसिनो हँसियाले काट्नुपर्छ, उखेल्ने होइन, फेदैमा काट्नुपर्ने हुन्छ। र त्यसो गर्दा मात्रै खलो अलिक राम्रो हुन्छ, किनकि जरा उखेलो भने खलो त्यस्तो राम्रो हुँदैन, खाल्टा बस्ने गर्छ। र खाल्टा नबसोस् भन्नको लागि यसरी काट्ने गरिन्छ, लामो लामो यसरी राख्ने गरिन्छ धान काट्दाखेरि सुरुमै। र त्यो जरा यसरी काट्ने गरिन्छ। यसरी उखेलो भने चाहिँ अलिअलि खाल्टा बस्ने गर्छ, यस्तै खाल्टा हुने गर्छ। र यसरी काट्यो भने चाहिँ यो सम्म हुने गर्छ, यसरी जरा काट्यो भने चाहिँ। र यसरी फेदैमा काट्ने गरिन्छ।
र आज काटेको धान चाहिँ हेरेको छौँ परदेखि, यो सबै आज काटेको धान रहेको छ। यता मुनि पनि काट्दै गरेको छ। यो कुटमिरोको रुख देखिराख्नु भएको छ, त्यहाँदेखि उँधो पनि ठुलो गह्रो रहेको छ, खेत रहेको छ, त्यहाँ पनि आज सबै काटेको, यो अस्ति नै काटेको थियो। र यो काटेको यहाँको निम चाहिँ त्यहाँ पर लगेर सुकाउने गरिन्छ, किनकि यहाँ चाहिँ खलो बनाउने गरिन्छ र यो सबै काटेर यहाँ लिप्ने गरिन्छ र लिपिसकेपछि मात्र खलो तयार हुने गर्छ। अब यो पर अस्ति काटेको चाहिँ पहिला बिटा लाउने गरिन्छ, 6-7 दिन, 2-3 दिन भयो यो काटेको चाहिँ, र अब 4-5 दिनमा त्यो बिटा लाउनको लागि तयार हुन्छ। र यो चाहिँ आज काटेको छ, यो चाहिँ 6-7 दिनमा मात्रै बिटा लाउने गरिन्छ। पहिला त्यहाँको लाउने गरिन्छ र यहाँको लगाइसकेपछि ऊ पर काटेकै छैन, त्यो काटेर भोलि पर्सि सुकाएपछि त्यो पनि घाम मजाले लाग्यो भने 6-7 दिनमा बिटा लाउने बेला हुन्छ। र यो पनि घाम लागेन भने त 8-10 दिनै लाग्छ बिटा लाउन, घाम लाग्यो भने चाहिँ 6-7 दिनमै बिटा लाउनको लागि तयार हुन्छ। र अब गाईहरूलाई पनि खोलिदिने बेला भएको छ, बाख्राहरूलाई खोलिदिइसकेँ र अब गाईहरूलाई खोलिदिन बाँकी रहेको छ। अम्बक त सबै फ्याँकेछ त, हँ? ए आइज, धेर भयो अम्बक। यो अम्बक चाहिँ ल्याएर यो खसीहरूलाई दिने गरिन्छ। 2-3 दिन अब गाईलाई अम्बक दिनु हुँदैन, किनकि गाईको गोबरले नै खलो लिप्नुपर्ने हुन्छ। अम्बक दियो भने खलामा सबै दानै दाना हुन्छ अम्बकको, त्यसैले गाईलाई अब अम्बक दिइँदैन। र खलो लिपिसकेपछि चाहिँ गाईलाई अम्बक फेरि दिने गरिन्छ, यसरी खोलेमा पकाएर। र यहाँ खोले पाक्दैछ गाईको, अब गाईलाई पनि खोले दिने बेला भयो। है आइज, के भएर सुन्नियो हँ? यसको चाहिँ त्यहाँ सुन्निरहेको छ, यो बिरामी छ, भमराले टोकिदियो कि घाँसमा केही खायो कि हँ? आइज यहाँ आइज नि त, ऊ पर सुन्निरहेको छ सबै, भमराले टोके जस्तो छ घाँस खाँदा।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।